So hello friends, good morning सबैजनालाई, welcome back to my new vlog. र आजको भ्लग चाहिँ 2026 मे 21 मा खिचेको हो। सो आज चाहिँ म अलिक हलदरमा छु। सो छिटो छिटो इन्ट्रोडक्सन गरिहालौँ। मेरो नाम फुर्साङ शेर्पा र अहिले चाहिँ म काममा जाँदैछु माथि नारायणथानमा। So I am ready, already ready, already ready, always ready. So without wasting time छिटो छिटो जाउँ अनि तपाईँहरूलाई सामान देखाउँछु ल म के के लग्दैछु नारायणथानमा। सो मेरो सामान चाहिँ यति रहनेछ, एउटा साइकल अनि यो ब्याग अनि यो चाहिँ यो यति प्लान्ट छ, यो सायद 18 केजीको चाहिँ हुनुपर्छ क्या यो। So it is really disgusting for me, यति धेरै लोड क्यारी गरेर माथि नारायणथान डाँडामा पुग्नुपर्ने अनि त्यसपछि यो प्लान्टहरू सबै रोप्ने। What man, त्यो पनि साइकलमा। ल अलिक डिफिकल्ट नै छ, तर this kind of difficulty I need training, kind of training. This is a part of training. So without wasting time, छिटो छिटो जाऊँ किनभने हामीसँग धेरै टाइम छैन। सो आज सुई पनि हाल्नु जानुपर्छ टेकुमा। So this is the final dose. So अनि त्यसपछि काममा जाने। सो let's begin and अन्तिमसम्म साथ दिनु होला है त। You are lovely guys. So this is the morning view of Kathmandu. अहिले पानी परेर कस्तो राम्रो देखिरहेछ क्या रुखहरू, साइड साइडको रुखहरू होइन। अनि अहिले चाहिँ म हात्तीगोडा पुगिसकेँ होइन। बुढा नारायणथान जानु चाहिँ त्यस्तै 7-8 किलोमिटर होला। सो आज माथिसम्म जाँदा चाहिँ मेरो गइसक्छ, पुरै जिउ गइसक्छ भनौँ न। सो यहाँ चाहिँ हाम्रो यस्तो छ क्या, यसरी साइकल कुदाउनु चाहिँ लास्ट डेन्जरस होइन, तर गाह्रो पनि हुन्छ। तर I don't have other choices. यहाँनिर 18 केजी, यहाँनिर पुरै ह्यान्डल गर्नु लास्ट गाह्रो भइरहेछ कि। आजको काम चाहिँ एकदम डिफिकल्ट भइरहेछ। हेरौँ कतिसम्म टिक्छु होइन, सक्दो गर्छु, सकेन भने छोडिदिनु। अनि छोड्नु त मिलेन नि, गर्नु पऱ्यो एनी how होइन। So this is the beginning of the video. मन पऱ्यो यसो सेयर कमेन्ट गरिदिनु होइन, जस्ट कमेन्ट मात्र, मलाई अरू केही जान्दैन। सो मर्निङको सुरुवात भयो मेरो यसरी, तपाईँहरूको कसरी हुन्छ? सो विदाउट वेस्टिङ टाइम अब डाइरेक्ट माथि नारायणथान पुगेरै भिडियो कन्टिन्यू गरौँ होला, किनभने उकालोमा त यसरी भिडियो बनाउन सक्दिनँ म, अहिले थाकिसकेँ होइन। So let's continue our vlog and stay tune है त। Hello guys, can you see my sweat? खासै देखेन होला किनभने म डाँडामा आइसकेँ। यहाँ माथि त चिसो हुन्छ, अनि चिसो ठाउँमा यस्तो स्वेटहरू त फ्रेज हुन्छ, फ्रेज। सो आजको काम चाहिँ के छ भन्दाखेरि चाहिँ काठमाडौँ हेर्ने, जोकिङ है जोकिङ। सो आजको मेरो वर्क चाहिँ के छ भन्दाखेरि यो कफी बिरुवा जुन ल्याएको थिएँ नि, जुन त्यो निलो झोलामा छ, सो त्यसलाई चाहिँ हामीले यो यसो नर्सरी जसरी प्याक गरेर राख्ने हो कि। सो मैले गर्नुपर्ने काम चाहिँ के हो भन्दाखेरि त्यसलाई फर्टिलाइजर हालेर, कम्पोस्ट हालेर एन्ड युजफुल भिटामिन्स न्युट्रिसन्स हालेर चाहिँ त्यसलाई चाहिँ यो नर्सरी ब्यागभित्र हाल्ने, अनि त्यसपछि वाटरिङ गरेर मल्चिङ गरेर घरतर्फ जाने, अनि त्यसपछि फेरि हस्पिटल जाने, हस्पिटल पछि उता काममा जाने, जबमा। सो आजको मेरो रुटिन त्यही रहेको छ होइन। अनि जाँदाखेरि चाहिँ यो मन्दिरको पनि होइन हल्का दर्शन गराएर जानु पऱ्यो नि होइन, तपाईँहरूको लागि पनि यसो दर्शन गर्ने होइन चान्स त हुनु पऱ्यो, त्यो त मैले प्रोभाइड गर्नु पऱ्यो नि होइन। सो यदि मैले सकेँ भने तपाईँहरूलाई प्रोभाइड गर्नेछु। Keep waiting and stay tune. So let's proceed. धेरै ढिला पनि गर्नु हुँदैन, अलरेडी 10 बजिसक्यो। सो छिटो छिटो गइहाल्नुपर्छ है त। सो फाइनली म चाहिँ बारीमा छिरिसकेँ र पहिला चाहिँ मैले माथिको यो लेपहरू चाहिँ हटाएको, घाँसहरू, किनभने यहाँ मिक्सचर बनाउनु पर्ने हुन्छ नि त, यो प्लास्टिकमा हाल्नुको लागि, यो प्लास्टिकमा हाल्नुको लागि ग्रो ब्याग भन्छ यसलाई चाहिँ। खासमा चाहिँ यो चाहिँ 12 बाई 12 इन्चको हो। So the most important thing is plant. Plant सबै राम्रै छ, यतिको त ठिकै हो। सो अनि फर्टिलाइजरहरू यो र यो छ, एउटा दुईवटा, दुई झोला छ। सो त्यसपछि माटो हाल्ने, माटोपछि त्यो फर्टिलाइजर हाल्ने, फर्टिलाइजर हालेपछि ग्रो ब्यागमा हाल्ने, ग्रो ब्यागमा हालेपछि प्लान्ट हाल्ने, प्लान्ट हालेपछि माथिबाट फर्टिलाइजर हाल्ने, त्यसपछि मल्चिङ गर्ने। अलिक फास्ट नै भयो क्या म। सो आजको ट्रेनिङ। अनि म चाहिँ आएर हल्का यो भित्ताको यो प्लान्टहरू पनि हाल्दै थिएँ कि भर्खर भर्खर नै। सो राम्रो छ। यो चाहिँ भित्तातिर रोप्नै पर्छ क्या, यस्तो खालको प्लान्ट अनि यस्तो खालको प्लान्ट। यो रोप्यो भने कस्तो हुन्छ भनेदेखि यो वाल छ नि, वालहरू पुरै ढाकिदिन्छ क्या। That's no one can see you, no one can see you, होइन, full privacy. So there is a lot of stuffs to do, होइन। हल्का थाकिरहेको छु, तर I always trust my each and every decision. So केही न केही त हुन्छ नै हुन्छ। So consistency is the key. So let's do it, let's proceed है त। फ्रेन्ड्स, जब यो ग्रो ब्यागमा अहिले चाहिँ मैले यो कफीहरू धेरै छ नि त, कम्तीमा पनि 55वटा कफीको बोटहरू छ, बिरुवाहरू। सो मसँग रहेको चाहिँ 12वटा मात्र ग्रो ब्याग छ नि त। सो त्यसको लागि मैले टेक्निक चाहिँ के लगाएँ भने चाहिँ 12 होइन, 52 गुणा 12 गरेँ। सो हरेक प्लान्टमा पाँच पाँचवटा हाल्नुपर्ने रहेछ प्लान्टहरू। सो त्यसरी क्यालकुलेसन गर्नुपर्छ भने बुझ्नुपर्छ। You need to be clever, हँ? भरे फेरि यो हाल्यो, दुई तिनवटा हाल्यो, फेरि पुगेन भने। So friends, right now I will teach you, म तपाईँहरूलाई सिकाउँछु ल। सो टुइनबाट पानी कसरी निकाल्ने। टुइन होइन यो, खै के हो यो? यस्तो पानी है, अब यो भित्र छ क्या। सो पहिला चाहिँ यसरी माथि चढ्ने, त्यसपछि क्यामेरा चाहिँ नझरोस् है। सो यसलाई भित्र हाल्ने होइन। पानी भर्छ क्या यसरी, यसरी तान्ने होइन, बिस्तारै आउँछ नि, बिस्तारै गर्ने नि हामी। अनि यो चाहिँ यहाँनिर यसरी हाल्ने। सो दुई बाल्टी हालेर अनि माथि माथि दुई बाल्टी भरेर माथि हाल्नुपर्छ पानी, किनभने प्लान्टलाई प्लान्टिङ गरिसकेपछि water is mandatory always. So thank you. So finally मेरो काम पनि आजको सकियो नारायण थानको। सो अब घर जानुपर्छ अनि त्यसपछि हस्पिटल जाने। सो अनि I can feel the sense of hunger के। हल्का हल्का hungry, I am hungry because I need some energy. यहाँ काम गरिसकेपछि त्यही त हो नि होइन, आउँदै आधी थाकिसक्छ अनि। सो अब घर जाउँ एन्ड मन्दिरमा पनि जानुपर्छ है त एकचोटि चाहिँ। सो हाम्रो साइक्लिङको पनि हेरौँ है त कस्तो हुन्छ video. So our ride begins. आज अलिक 5 मिनटमै पुग्नुपर्छ है। Oh my, अब यो चाहिँ म यसमा यो भिडियोमा चाहिँ म केही पनि साउन्डहरू हाल्दिनँ। यहाँनिर चाहिँ स्पिड ब्रेकर छ क्या, भिडियो नै हल्लाइदिन्छ। कस्तो ढिलो देख्छ होला कि त्यहाँनिर चाहिँ, तर म यहाँ चाहिँ फास्टै गइरहेको छु क्या लाइटमा चाहिँ। सरी सरी, स्पिड ब्रेकर कमाल हो क्या यो चाहिँ। यो चाहिँ स्पिड मेन्टेन गर्नुको लागि चाहिँ म्यान्डेटरी नै हुन्छ। This is Not my first time. Brake चाहिँ फेल भयो भने चाहिँ अब के भन्नु होइन। Oh my sake. Construction work भइरहेको छ क्या यहाँ अगाडि त। This is so pretty, huh? काठमाडौँको भ्यू कस्तो राम्रो देख्छ क्या यहाँबाट। म चाहिँ फ्युचरमा गएर साइक्लिस्ट नै हुन्छु क्या हो, हल्का रमाइलो जोक हान्दै है, which doesn't make any sense, किनभने cycling is a very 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 risky job, risky hobby भनौँ न। कहाँ मैले सक्छु यार, यो ओह्रालो त पुरै ब्रेक नछोडी चलाउन सक्दैन होइन। यहीँनिर हो क्या, अस्ति झन्डै ट्याक्सीले हान्यो चाहिँ मतलब nice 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 nice. Right, so कस्तो रमाइलो क्या, हेर्दा पनि कस्तो रमाइलो फिल हुँदैन। अगाडितिर कुकुर बच्चाहरू आयो भने चाहिँ लास्टमा ओभर नै रिस्की हुन्छ कि। सो मेरो ह्याट चाहिँ बिग्रिरहेको छ, तर मैले मिलाएको छुइनँ। सो जाउँ पहिला, खुट्टै गलिसक्यो यार। Up cross cross, focus on the right, not on the hat. You are lovely, huh? So यसपछि चाहिँ उता जानुपर्छ मन्दिर। मेरो ह्याट। सो यति हो, अब यसो दर्शन हान्ने होइन। फाइनली म चाहिँ यहाँ बुढानीलकण्ठ मन्दिर आइसकेँ। सो हजुरहरूलाई दर्शन गर्नु होला कहाँ कहाँ हुनुहुन्छ होइन। सो let's see, यहाँ चाहिँ लामाको मोनेस्ट्री मङ्कको चलिरहेको छ जम्मै त यहाँ। So number 1 god is here, most top rated होइन, फेमस मोनेस्ट्री होइन, गड इन the universe, Nag Raja होइन, the god of the snake होइन। यसो दर्शन हानिदिउँ है तपाईँहरू हान्नु, म चाहिँ अलिक टाइम छैन क्या। यहाँ चाहिँ त्यस्तै त्यस्तै एकछिन साइकल यहाँ राखेर त्यस्तै चलिरहेछ यहाँ पूजै पूजा, खोइ किन पूजा गर्छ क्या। So I'm at the top of the temple. So यहाँबाट भ्यू चाहिँ यस्तो देख्छ। यहाँ अनि ओम हरि ओम हरि ओम नारायण त्यो जे भने सरी है, सरी सरी सरी। यहाँनिर एउटा मन्दिर छ, यहाँ बिचमा एउटा गड अफ स्नेक एन्ड उता पर एउटा मन्दिर, यता एउटा मन्दिर, यता एउटा मन्दिर, यता एउटा मन्दिर। त so without utilizing time, with the respect to time, so we are going to the home. So let's proceed, and thanks for watching this much. So stay tuned either. So friends, right now I am behind the Narayanhiti Darbar. So यो चाहिँ हाम्रो दरबारमार्ग र म जब म घर पुगेँ त्यतिखेर मसँग चाहिँ दुईवटा चोइस थियो क्या, कि त काममा टाइममा पुगेर औषधि नहाल्ने, ऱ्याबिज सुई नहाल्ने, अनि जसले गर्दा प्रेजेन्ट चाहिँ राम्रो हुन्छ, फ्युचर चाहिँ नराम्रो हुन्छ। र अर्को चोइस चाहिँ के थियो भन्दाखेरि चाहिँ दबाई हाल्नु जाने अनि काममा चाहिँ अलिक ढिलै जाने भन्ने थियो होइन। सो मैले चाहिँ अप्सन नम्बर 2 चुज गरेँ, किनभने अहिले काम गरेको फ्युचरको लागि हो। फ्युचरमा नि मेरो हात मतलब ऱ्याबिज लाग्यो भने त नराम्रो हुने हो नि त। अलिक क्लियर भएको छैन होला तर मिलाउनु न हो होइन। सो अब जानुपर्छ। This is my third time होइन।
तेस्रो पटक हो। म नसकी नसकी आइरहेको छु क्या, यस्तो जिउ गलिरहेको छ होइन। So without having breakfast I am going to take a vaccine and that's really makes lot of sense, by the way. So let's proceed through the Tripureshwar होइन। त्रिपुरेश्वरमा चाहिँ टेकुको हस्पिटल छ क्या। So let's begin. Alright, bye. So यहाँनिर चाहिँ हाम्रो धरहराको एन्ट्री हुन्छ। सो मैले यो धरहरा देखाउनुको कारण चाहिँ के भन्दाखेरि I want go to the Dharahara. आफ्नो पैसाले होइन क्या, युट्युबको पैसाले। So I am showing that. So कस्तो है, हल्का रमाइलो क्या, रमाइलो, this so रमाइलो साइकल। सो अहिले चाहिँ म टेकुमा आइसकेँ। So this is my file. कति धेरै भिड पो हुँदो रहेछ यार, छ्या। म त यति धेरै एक्सपेक्ट गरेको थिइनँ क्या। सो अलिक टाइम लाग्छ होला, अनि त्यसपछि इन्जेक्सन लगाएर घरतर्फ जाने, that's the process. अब एउटा मात्रै बाँकी छ, this is the final one. So guys, after a long time एउटा टोकन पाएँ। सो अब चाहिँ मैले यिनीहरू लास्टको सुई लाउनु मिल्छ, अदरवाइज मिल्दैन थियो कि। सो अब लम
भिडियो नबनाउ न है। कराउँछ क्या हामीलाई।
सो गाइज, मेरो चाहिँ फाइनली सकिसकेको छ। यस्तो यो लास्टको त खासै दुखेन। See, अब let's go to home and after that let's see what will happen and stay tuned है त। सो अब डाइरेक्ट काममा जानुपर्छ है त। Have you ever seen that, guys? Huh? This kind of massive horses, huh? Oh, man. Right, कडा है, आम्बो। Guys, this is my first time क्या यसरी घोडा कस्तो दामी, one of the perfect A level health horses क्या। यो के को लागि चला होला, लग्यो होला है। सो हाम्रो भ्लग चाहिँ कन्टिन्यू नै राखिराख्नुपर्छ है त। सो टुडेको लन्च, आजको लन्च, आज अलिक धेरै इनर्जी गएको थियो। सो आज धेरै कार्बोहाइड्रेट्स एन्ड प्रोटिन, यसमा सबै फाइबरहरू छ। So set and so let's do it. So friends, I'm gonna show you the interesting part of my vlog. So त्यो चाहिँ रहेको छ यो कम्पोस्ट हो होइन। यो कम्पोस्ट चाहिँ यो अर्ग्यानिक म्यान्युरबाट बनेको हो क्या। सो यसलाई बनाउनुको लागि चाहिँ एकदम माइन्डसेट क्लेभर चाहिन्छ कि। यो चाहिँ कोही कोहीले मात्रै बनाउन सक्छ, जस्तै कि म होइन। यस्तो राम्रो क्वालिटीको मल छ होइन, जस्ट फिल it होइन। प्याक गर्दैछु, यो बोरा र अर्को बोरा हुन्छ। So this is not a work, यो काम होइन, यो चाहिँ रेस्पोन्सिबिलिटी हो। र काम भने चाहिँ कस्तो हुन्छ भने देखाउँछु है। सो फ्रेन्ड्स, अहिले चाहिँ म तपाईँहरूलाई एउटा चिज देखाउँछु होइन, जुन चाहिँ रहेछ incubation period of a tomato sucker, जुन चाहिँ यस्तो रहेको छ। यो एउटा न्यानो टनल हो, जसमा चाहिँ मैले सपोर्टरको लागि यो ब्याम्बो राखेको छु। यो चाहिँ हाम्रो यो सकरहरू भनौँ न, टमेटोको सकरहरू जुन हुन्छ नि, तिनीहरूलाई चाहिँ यसरी झुन्डाएर, मतलब त्यो जुन चाहिँ मुनि भुइँमा टच हुन्छ त्यसलाई चाहिँ यसरी टक्क ह्याङ्गिङ गरेर राखेको छु। So after 7 days of incubation period यसलाई चाहिँ नयाँ गमलामा सार्नु मिल्छ कि। So this incubation period takes maybe 10 or 1 week. जति छिटो हुन्छ त्यति नै राम्रो हुन्छ। सो अब चाहिँ नेक्स्ट प्रोसेस is that यो यतातिर सबै पुरै एयर टाइट गर्नुपर्छ क्या। अनि खासै धेरै त पर्दैन, बोरा is a good source होइन। सो त्यही हो, let's cover it and त्यसपछि हाम्रो फाइनल वर्क त्यति नै हुन्छ। सो हाम्रो एक्सपेरिमेन्ट सुरु भयो। हस्, so this is the final look होइन। अब यसलाई चाहिँ हामीले 2-3 दिनसम्म होइन, 1-2 हप्तासम्म नछुँदा पनि हुन्छ। So this is the process of germination of a sucker from a tree अथवा फ्रम अ प्लान्ट भनौँ न। And the main reason behind the incubation, seed germination चाहिँ किन हो भन्दाखेरि चाहिँ जब हामीले यो सिडहरू होइन जर्मिनेट गर्दा यतातिरको सिड पऱ्यो भने त ठिकै छ, तर थाइल्यान्डहरूको सिड आउँदा त लिमिटेड आउँछ नि त। सो त्यो सिडबाट निक्लिएको प्लान्टको अझै माइग्रेसन गर्नुको लागि चाहिँ यो प्रोसेस अप्नाउन सकिन्छ क्या, जसले गर्दा चाहिँ थाइल्यान्ड फेरि जानु पर्दैन त्यो सिड लिनुको लागि। सो त्यही प्लान्टबाट त्यसकै सिड जर्मिनेसन प्लान्ट निस्किन्छ भने why should we have to go to the Thailand back? So त्यस्तो प्रोसेस चाहिँ गर्नुपर्छ। सो this is invented है। माथिबाट टप टप ड्रपलेट आएर मेरो ड्रागन फ्रुटको सब धजिया उडिसक्यो। हेर्नु न, सी सी, यस्तो चाहिँ हुनु हुँदैन कि छ्या। यस्तो हेर्नु न, त्यही अब यहाँनिर चाहिँ मल्चिङ गरेर राखिदिन्छु अब, जसले गर्दा चाहिँ वाटर ड्रपलेट यसरी यहाँको यो बालुवाहरू पनि सेपरेट गर्दैन होइन, अनि राम्रो हुन्छ। त्यस्तै भएर चाहिँ यहाँ त ठिकै छ, त्यही पनि यहाँ पनि मल्चिङ गरिराखौँ न। सो अब त समरको सिजन हो नि त, so we have to mulch it है त, that's compulsory. So let's do it है त। So hey guys, right now this is the final clip अनि फाइनल वर्क अल्सो। सो यो प्लान्ट रहेको छ मिराबिलिस जालापा, काइन्ड अफ त्यो पिण्डालुको नेक्स्ट भर्जन, तर यसमा चाहिँ पिण्डालु हुँदैन कि। This kind of fruits is यो खालको फ्रुट आउँछ क्या यसमा चाहिँ। सो यसलाई चाहिँ रोप्नुको लागि चाहिँ यस्तो गर्ने, यस्तो डिपहरू चाहिन्छ क्या। अनि यो मेन रुट हुन्छ कि, यो चाहिँ तपाईँहरूले देख्नु भएको छ कि छैन, तर म यस्तो भनिदिइरहेको छु फर your kind information. यो चाहिँ हामीले रोप्नु हुँदैन, मतलब यसरी गाड्नु हुँदैन कि, किनभने यहाँबाट चाहिँ हाम्रो नाइट्रोजन लिन्छ, नाइट्रोजन N2 होइन। सो अनि यसको रुट भनेको चाहिँ यो हो कि, खासमा यो पनि रुट होइन, तर यसले प्रोटिन चाहिँ लिन्छ कि, जमिनबाट लिन सक्छ। So it can do that. So खासमा चाहिँ यो चाहिँ ग्रिप हाल्नुको लागि हो, तर अहिले चाहिँ गाडिदिउँ, किनभने यहाँबाट हामीले ठुलो प्रोडक्सन लिनुपर्ने हुन्छ। सो यसरी हालौँ, मल हाल्नुपर्छ, अनि त्यसपछि कम्पोस्ट हालेर अनि माटो हालेर छोपिदिने, अनि द्याट्स नयाँ प्लान्ट आयो। इजी छ farming. So for your kind information, if anyone want to join BSc agriculture course for fourth year and 4 year, and then comment down below. अनि सँगै जानुपर्छ रामपुरमा गएर, रामपुरमा बिएससी एग्रिकल्चरको 4 इयर अनि 8 सेमेस्टर गरेर we can be a farmer. So without wasting time, think about it. So this is the final clip of my video, and अन्तिमसम्म हेर्नु होला please. So talking about the aim of my होइन, just like a new Gen Z, I'm a new Gen Z हो खासमा चाहिँ म होइन। सो फ्युचरलाई फ्युचर प्रोभाबिलिटी हेर्दा चाहिँ मेरो एग्रिकल्चरमा पनि इन्ट्रेस्ट त छ होइन। सो एग्रिकल्चरको future probability is at the high demand क्या। सो मैले त्यसलाई नै चुज गर्ने निधो गरेँ र त्यसको लागि मेरो प्लान चाहिँ के छ भन्दाखेरि कुनै युनिभर्सिटी लिएर बिएससी एग्रिकल्चरमा 4 इयर्स पढ्ने, 4 वर्ष, अनि त्यसपछि 8 सेमेस्टर हुन्छ त्यसमा, त्यो सब क्र्याक गरिसकेपछि आफ्नो एउटा अथवा कुनै गार्डनिङ गर्ने, अनि त्यसपछि त्यहीसँग पिएचडी अथवा मास्टर्स कन्टिन्यू गर्छु होला if possible. त्यहाँनिर मेरो माइन्ड चेन्ज भयो भने द्याट्स जे पनि हुनसक्छ है। Let's see, म एग्रिकल्चरमा एज अ फार्मर कति टिक्छु, let's see होइन। एक दिन, एक महिना, अनि एक वर्ष, एक साल, एक जन्म, let's see. तर म यस्तो भन्छु होइन, so most of the peoples are, most of the यङ्स्टरहरू चाहिँ बाहिर विदेश जान्छ as a student visa and के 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 के, तर उनीहरू चाहिँ बाहिरै बस्छ क्या। उनीहरू बाहिरै सेटल हुन्छ, बाहिरै पैसा त्यो के के त्यस मनी this financial freedom. तर मलाई चाहिँ त्यस्तो खासै इन्ट्रेस्ट त लाग्दैन, तर हेरौँ कति दिन टिक्छ, फ्यामिलीको प्रेसर कति आउँछ होइन। एज अ यङ्स्टर मलाई पनि त्यस्तो थाहा त छैन, तर हल्का हल्का क्वेसनिङ अनि हल्का डाइलेमा हुन्छ नि, यो लिम कि नलिम, तर त्यस्तो चाहिँ हुन्छ। तर अहिलेसम्मको यो फार्मिङमा होइन, मैले जति गरेँ नि त्यो गार्डनिङहरू अनि फार्मिङहरू, त्यसमा 1% पनि मलाई अल्छी लागेको छैन कि। किनभने फार्मिङ गर्दा कस्तो पुरै सुनसान हुन्छ, आनन्द हुन्छ क्या।
एन्ड होइन, सुनसान मतलब काइन्ड अफ पिस के। अनि रिस उठेको छ भने पनि, रिस उठेको छ भने पनि फार्मिङमा जाँदा फेरि रिसै हराउने क्या। अब त्यहाँ खुट्टा कुदालो चल्छ, जिउ दुख्छ होइन, त्यसपछि त्यो रिस पनि त्यही जमिनमै जान्छ अनि जमिन पनि राम्रो हुन्छ एन्ड दुईजनालाई फाइदा क्या। सो अनि अहिले हाम्रो काठमाडौँमा म बस्दाखेरि चाहिँ यहाँनिरको फ्रुटहरू सब बाहिरबाट आउँदो रहेछ कि। हेर्छु त ल खान्छु, बाहिरबाट त पहेँलो छ, भित्र खाँदा चाहिँ त्यो भनौँ न कस्तो पुरै केमिकल हालेको जस्तो क्या, किरै किरा, अनि कुनै कुनै चाहिँ त्यो नपाकेको होइन। सो त्यस्तो प्रब्लमहरूलाई चाहिँ यसो सल्भ गरेर, त्यसको मध्यनजर गरेर होइन, त्यसको लागि, त्यसको सोल्युसनको लागि चाहिँ म यो एग्रिकल्चर बेसिसमा फार्मिङको प्रोफेसन चुज गर्दैछु। That's my promise. So तपाईँहरू पनि if you also want to be a farmer and you want to learn the farming, so join me होइन। किनभने एग्रिकल्चरमा कुनै कम्पिटिसन छैन। कम्पिटिसन छ होला, तर कम्पिटिसनको रूपमा नलिने क्या। जस्ट आफू पनि सिक्ने, अरूलाई पनि सिकाउने, अनि आफ्नो एरिया पनि राम्रो बनाउने, अरूको एरिया पनि बनाउने। यदि इफ एउटा सोसाइटी राम्रो भयो भने एउटा कम्युनिटी राम्रो हुन्छ, एउटा कम्युनिटी राम्रो भयो भने एउटा भनौँ न डिस्ट्रिक्ट राम्रो हुन्छ, एउटा डिस्ट्रिक्ट राम्रो भयो भने एउटा प्रोभिन्स राम्रो हुन्छ। That's all. त्यो म त्यस्तो धेरै ज्ञान त दिन आउँदैन, तर अब agriculture and the farming is the best for me. And यदि कोही इन्ट्रेस्ट छ भने you can join me, comment down below. And आजको लागि यति नै गरौँ होला। हस् त, bye, good night and thanks for watching my video and I love you all.